नमस्कार, म दिल्लीराज राउत। कार्यक्रम विशेष बहस रेडियो तहलका र लेकाली अनलाइनको सहकार्यमा हामी विभिन्न विषयमा कार्यक्रम विशेष बहसमा बहस गर्ने गर्दछौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विषयमा छलफल गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिले सत्ता अथवा सरकार सञ्चालनमा छ। सङ्घीय सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गरेको छ र सल्यान जिल्लामा पनि विभिन्न तहमा विभिन्न नेतृत्व, विभिन्न ठाउँमा विभिन्न सरकारको नेतृत्व माओवादीले गरेको छ स्थानीय तहमा र प्रदेश स्तरमा पनि माओवादीको पकड रहेको छ कर्णाली प्रदेशमा। यसैसँग सम्बन्धित रहेर हामी यो बहसमा समाजवादी मोर्चाको कुरालाई पनि उठाउनेछौँ भने कम्युनिस्ट राजनीति सल्यानको कम्युनिस्ट आन्दोलनलाई पनि उठान गर्नेछौँ। त्यसै गरी हाम्रो यो बहसमा हामीले कम्युनिस्ट एकता अथवा कम्युनिस्ट एलायन्सको जो गठबन्धनको कुरा छ यो विषयलाई पनि अलि महत्त्वका साथ उठाउनेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सल्यान संयोजक मान बहादुर मल्ल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिलीपजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अलि त ढिला त ढिला भयो, तर पनि यहाँलाई बधाई छ, जिल्ला संयोजकको जिम्मेवारी पाउनुभएको।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
जिल्ला संयोजक बन्नुभयो, माओवादीभित्र अधिवेशनै नभएर बाहिरबाट हेर्दाखेरि के प्रदेशको एउटा कमिटीले तपाईँलाई संयोजक बनाइदियो भनेपछि टीका लाउने प्रथा माओवादीमा कायमै छ भनेर मान्छेहरूले आलोचना गर्छन्, त्यही हो?
त्यसो होइन, वास्तवमा हाम्रो सङ्गठनमा विधि र पद्धति हुन्छ। विधान तह के हो भने माओवादी केन्द्रको तहहरू केन्द्रीय समिति, प्रदेश समिति र स्थानीय तह। स्थानीय तहमा पालिका कमिटीहरू, यी तिनवटा तहहरू अनि वडा कमिटी गरी लगभग चारवटा तहहरूमा हामीले चाहिँ निर्वाचन प्रणाली यो विधान तह छ। र यो जिल्लाको चाहिँ विधान तह के हो भने हाम्रो समन्वय टाइपको भएको हुनाले यसलाई चाहिँ हाम्रो विधानले अधिवेशनको परिकल्पना गरेको छैन, जसलाई एक तह माथिको कमिटीबाट त्यहाँको बैठकले सर्वसम्मतिमा जिल्लाको संयोजक तोक्ने एउटा हाम्रो विधान जो एउटा पद्धति छ र त्यो पद्धति अनुरूप नै हो, यसलाई अन्यथा हामीले लिन हुँदैन
र जिल्ला समन्वय समिति भयो त्यो, त्यसमा को को रहने व्यवस्था छ?
हो। अब जिल्ला समन्वय समिति भनेको के छ भने अब विधानले परिभाषित गरे अनुसार जिल्लाले संयोजक तोक्छ र केन्द्रीय समितिले चाहिँ जिल्लाको इन्चार्जसिप तोक्छ र त्यो समितिभित्र चाहिँ पालिकाका सचिवसम्मका जो अध्यक्ष, उपाध्यक्ष र सचिवसम्मका चाहिँ विधानले जिल्ला समन्वय सदस्य चाहिँ परिकल्पना गरेको छ। र त्यसो गर्दाखेरि लगभग लगभग हाम्रो पालिकाबाट
हजुर,
पाँचजना चाहिँ पदाधिकारीहरू हुन्छ, अब दुईवटा उपाध्यक्षहरू छ। त्यसो गर्दाखेरि 10 पन्चे 50 लगभग समथिङ समथिङ अब त्यसको निश्चित पर्सेन्टहरू 25% मनोनीत गर्ने चाहिँ हाम्रो एउटा विधानको प्रावधान छ। र त्यसै गरी हाम्रो कर्णाली प्रदेश कमिटीमा अहिले सल्यान जिल्लाबाट 33 जना कामरेडहरू हुनुहुन्छ र 33 जना कामरेडहरू भने यो जिल्ला समन्वय सदस्य नै हो। र त्यस अन्तर्गत सङ्घीय सांसद, निर्वाचित सङ्घीय सांसद, प्रदेश सांसदहरू र पालिका अध्यक्षहरू, उपाध्यक्षहरू र चाहिँ यो वडाका अध्यक्षहरू पनि उहाँहरू चाहिँ पदेन सदस्यको रूपमा लिने त्यो जिल्ला समन्वय समितिको चाहिँ परिकल्पना गरेको छ।
यो खासमा समन्वयको लागि मात्रै भयो, जिल्लाको समन्वय कार्यकारी भएन यो।
समन्वयको लागि हो। यसको भूमिका कार्यकारी भएन। कार्यकारी किन भएन भने स्थानीय तहलाई हाम्रो चाहिँ नेपालको संविधानले जो सङ्घीयताको मोडल चाहिँ स्थापित गर्यो र स्थानीय तह, प्रदेश र सङ्घ, र त्यस अनुरूप नै सायद एउटा मात्रै पार्टी हो जस्तो लाग्छ मलाई नेपालको पार्टी सङ्घीयताको ढाँचा अनुरूपको आफ्नो पार्टी संरचनालाई परिभाषित गरेको छ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ भर्खरै नेकपा एमालेको जिल्ला अधिवेशन पनि सम्पन्न भयो है। उहाँहरूको पनि पुरानै के छ भने जिल्ला कमिटी छ, उहाँहरूले जिल्लाको अधिवेशन गर्नुहुन्छ। तर हामी सङ्घीयताको मर्म अनुरूप के गर्यौँ भने केन्द्र, प्रदेश र स्थानीय तह जो कार्यकारी छ त्यसलाई चाहिँ हामीले अधिवेशनको रूपले आफ्नो पार्टी निर्माण गर्छौँ र जिल्ला समन्वयकारी भूमिका भएको हुनाले उसको जो संविधानले जो एउटा परिकल्पना गरेको छ र त्यस अनुरूप हामीले जिल्लालाई चाहिँ समन्वयात्मक हिसाबले यसलाई किन जिल्ला अहिले खारिज गर्न सकिँदैन त भन्दा जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालय छ, जिल्ला अदालत छ, केही सङ्घका चाहिँ कार्यालयहरू छन्, केही प्रदेशका छन्, यहाँ समन्वयात्मक भूमिका चाहिँ जरुर छ।
हजुर
त्यसकारण चाहिँ अहिले त्यसलाई विघटन गर्न सकिँदैन। त्यसकारण यो समन्वयात्मक भूमिका रहनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो समन्वय टाइपको एउटा कमिटी निर्माण गरेको हो। र यो चाहिँ कुनै टिका होइन, टिका प्रथा अथवा चाहिँ त्यो माथिबाट तोकिदिने सिस्टम चाहिँ होइन। हाम्रो विधानले चाहिँ
यसलाई हजुरले यसलाई आरोप नसम्झेर स्पष्टीकरणको एउटा मौका पनि सम्झाउनुपर्छ।
होइन, एकदम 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 त्यो सान्दर्भिक, तपाईँले सान्दर्भिक किनभने क्वेसन सोध्नुभयो।
मैले सोधेको प्रश्नलाई तपाईँले त्यसलाई चाहिँ ठिक छ। अब चाहिँ विषयलाई हामीले कहाँ मोडौँ भने जस्तो अहिले अब तपाईँले यसो हेर्दै गर्दाखेरि राजनीति, नेपालको राजनीतिलाई यसो विश्लेषण गर्ने भने कहिले केही कहिले केही गठबन्धन पनि थरी थरीको गठबन्धन हुने, कहिले काङ्ग्रेससँग पनि भइहाल्ने, कहिले एमालेसँग पनि भइहाल्ने, त्यो पनि तपाईँहरूकै अझ माओवादी केन्द्र होइन, त्यो खालको देखिने भनेपछि यो छुट्टिन नसक्या हो अहिलेसम्म के हो त भनेर अहिलेसम्म सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि छुट्टिन नसक्या हो के हो खासमा?
यो खास मूलत हामीले राजनीतिलाई कसरी परिभाषित गर्ने भन्ने कुरा नै प्रधान कुरा हो जस्तो मलाई लाग्छ। र अहिले नेपालको राजनीति हेर्दा जुन विगतदेखि जो आन्दोलन भयो नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि होइन, बिचमा आन्दोलनहरू भए, प्रजातन्त्र प्राप्तिकै लागि आन्दोलनहरू भए, र यी सबै आन्दोलनहरू जनताको जनवादी व्यवस्था भनेर हामी लाग्यौँ। यो सबैको उद्देश्य के हो भने जनताको असली लोकतन्त्र अथवा प्रजातन्त्र होइन, जे भने पनि त्यो प्राप्तिका लागि हो। र अहिले हामीले चाहिँ 10 वर्ष जनयुद्ध, त्यसपछि 19 दिने जनआन्दोलनबाट प्राप्त जो एउटा लोकतन्त्र, सङ्घीय गणतन्त्र हो नि, त्यो गणतन्त्रप्रतिको हमला अहिले चाहिँ यत्रतत्र हामीले देखिरहेका छौँ। कुनै न कुनै बहानामा यो सङ्घीयता नै डेलो हुने हो कि भन्ने खालको चाहिँ खतरा जो जनताले महसुस गर्छ र त्यो खालको चाहिँ अलिअलि गतिविधिहरू देखिने गर्छ। र त्यसकारण यो राजनीति के रहेछ भने एउटा मल्टिपार्टी सिस्टममा होइन, डेमोक्रेसीमा यो मल्टिपार्टी सिस्टम भन्छ। मल्टिपार्टी सिस्टम जब हुन्छ त्यहाँ कुनै पनि दलको स्पष्ट बहुमत हुँदो रहेनछ र त्यो अवस्थामा चाहिँ सरकार निर्माणको क्रममा स्पष्ट बहुमत नहुँदा कुनै न कुनै सन्दर्भमा के हुँदो रहेछ त भन्दाखेरि सरकार निर्माण गर्ने एउटा अवस्था सिर्जना हुँदो रहेछ। र अहिले पनि के हो भने नेकपा माओवादीले यत्रो बलिदान गरेर आएको पार्टी हो र देशमा चाहिँ पछिल्लो भनौँ न योभन्दा अगाडि 2007 सालमा काङ्ग्रेसले चाहिँ क्रान्ति गर्यो र 27-28मा झापा विद्रोह एमालेका केही साथीहरूले गर्नुभयो र त्यसपछि कम्युनिस्ट आन्दोलन एउटा रक्षात्मक अवस्थामा रहेको सन्दर्भमा 52 सालमा माओवादीले जब जनयुद्ध सुरु गर्यो नि, त्यो सबैभन्दा इतिहासमा, नेपालको इतिहासमा ठुलो क्रान्ति थियो होइन, ठुलो आन्दोलन थियो। र त्यो आन्दोलन प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्नका निम्ति र यसलाई विकास गर्नका निम्ति अहिले के देखिया भने माओवादीले यो सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिकता, यी जति अधिकारहरू प्राप्त भएका छन् यसको रक्षा कसरी गर्ने र त्यसकारण कुन शक्तिले यो रक्षा गर्ने अभियानमा साथ दिन्छ र त्यसलाई नै सहयात्री बनाएर अगाडि बढ्ने नै हाम्रो के हो मूल उद्देश्य हो। यहाँ वैचारिक अस्पष्टता कारणले, अवसरवादी चिन्तन प्रणालीले त्यो ग्रस्त भएर चाहिँ माओवादी त्यता कुदेको होइन।
जस्तो हजुरहरूले भन्ने भनेको जस्तो जनयुद्धलाई भजाउने टाइपको क्या, यसो हेर्दाखेरि जनयुद्धका उपलब्धि भन्ने होइन, एउटा खालको एउटा कालखण्डमा जनयुद्ध लड्यो, एउटा तपाईँहरू मात्र न आम मान्छेहरू त्योमा सामेल भए होइन, तर जनयुद्धमा सामेल मान्छेहरू बिस्तारै बिस्तारै वितृष्णातिर होइन, अझ पार्टी अझ खुम्चिँदै अझ आउने अवस्थातिर भएको छ।
माओवादी
यसलाई मूल्याङ्कन गर्नु पर्दैन, यसलाई चाहिँ अध्ययन गर्नु पर्दैन, सीमित सत्तादेखि सत्तासम्म मात्रै हो कि त भन्ने बाहिर परेको छ नि त भरम।
यो कम्युनिस्ट आन्दोलनकै समस्याको विषय हो र यो माओवादीको मात्रै होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनको समस्याको विषय हो। अहिले विश्व कम्युनिस्ट आन्दोलन हेर्दाखेरि रक्षात्मक अवस्था र नेपालको कम्युनिस्ट आन्दोलन पनि तपाईँको उर्वर, यो नेपाल कम्युनिस्ट आन्दोलनका हिसाबले, कम्युनिस्टका हिसाबले यो उर्वर भूमि हो र कम्युनिस्टको चाहिँ 2/3 बहुमत आउन सक्ने अवस्था पनि छ। तर समस्या नै के हो भने कम्युनिस्ट आन्दोलन विभाजनमा जाने, टुटफुटमा जाने होइन, त्यो खालको चाहिँ एउटा अवस्थाले गर्दाखेरि हामी खुम्चिँदै आएको स्थिति हो। जनयुद्ध यो भजाइ खाने यो भाँडोको रूपमा हामीले बुझ्न हुँदैन। यो एउटा ऐतिहासिक उपलब्धि हो जसले राजतन्त्रलाई जरैदेखि फाल्न चाहिँ सफल भयो। अब यद्यपि केही अब नाराहरू राजतन्त्रका अहिले पनि देखिराखेका छन्, त्यो असम्भव कुरा नै हो। तैपनि के छ भने नेपालको राजनीतिक आन्दोलनमा इतिहासमा जनयुद्ध हामीले चाहिँ अब कतिपयले भन्ने गर्छन्, विभिन्न खालको उपमा दिने गर्छन्, तर यो जनताको एउटा आवाज बुलन्द भएको चाहिँ युद्ध थियो। जनतन्त्रका कुरा, जनजीविकाको कुरा, राष्ट्रियताका कुराहरू थिए। र आज यहाँसम्म आउँदा जस्तै माओवादी 64तिर जुन खालको एउटा लार्जेस्ट पार्टीको रूपमा स्थापित थियो र आज यो खुम्चिँदै आउनका पछाडि माओवादी आन्दोलनभित्र पनि विचारधाराको हिसाबले अन्तर्द्वन्द्वहरू भए, विमतिहरू रहे र त्यसकारण माओवादी तपाईँको 4-5 टुक्रामा चाहिँ विभाजन स्थिति रह्यो। स्वभावैले अब एमाले पनि हामी विभाजन भएको स्थिति देख्छौँ।
हो,
र यसरी हेर्दाखेरि के देखिन्छ भने कम्युनिस्टहरूले मार्क्सवादलाई चाहिँ आफ्नै ढङ्गले व्याख्या गर्ने होइन, लेनिनवादलाई आफ्नै ढङ्गले व्याख्या गर्ने, माओवादीलाई कसैले विचारधारा भन्छ, कसैले माओवाद भन्छ, आफ्नै ढङ्गले मालेमालाई आफ्नै ढङ्गले परिभाषित गर्ने, व्याख्या गर्ने र आफ्नै खालको दर्शनद्वारा अगाडि बढ्ने जो चिन्तन प्रणाली छ नि, यस प्रणालीले के गर्यो भने कम्युनिस्ट आन्दोलनलाई टुक्रा टुक्रामा विभाजित गर्यो।
अब यसलाई चाहिँ एउटा बनाउने के छ आधार? जस्तो अझ तपाईँहरू समाजवादी मोर्चा भनेर लाग्नुभयो, सरकारमा पनि हुनुभयो, सरकार बाहिर सरकारको नजाने मान्छेहरूलाई पनि, जस्तो तपाईँहरूबाटै फुटेका मान्छेहरू विप्लवहरू हुनुभयो, अझ मधेसतिरका केही दलहरू हुनुभयो, उहाँहरूलाई पनि सामेल गरेर एमालेबाट फुटेको शक्तिलाई सामेल गरेर समाजवादी मोर्चा बनाउनु भयो। योभन्दा पछाडि फेरि त्योभन्दा पछाडि यो सरकार बनाउने बेला पनि एमालेसँग अहिले मिल्नु परेको छ। भनेपछि अब कम्युनिस्ट एलायन्सको, कम्युनिस्ट एकताको सम्भावना देखिन्छ,
सम्भावना प्रशस्तै देखिन्छ, किनभने एकपटक हामीले अभ्यास पनि गरेका हौँ, अभ्यास न हो, एकपटक हामीले अभ्यास गऱ्यौँ होइन, नेकपा एमाले र माओवादी बिचको पार्टी एकीकरणको प्रक्रिया र अब दुईवटा अध्यक्षकै रूपमा पनि अगाडि बढ्यौँ होइन।
तर त्यो टिक्दैन। हामीले देख्यौँ एमाले र माओवादीका बिचमा भएको हो,
अब सरकारको चाहिँ नेतृत्व कसले गर्ने भन्ने छलफलबाट पनि अगाडि बढ्यो र त्यो एउटा चाहिँ तिक्तता होइन, एउटा विरासत पनि हामीले चाहिँ भुल्नु हुँदैन। तर मलाई जहाँसम्म लाग्छ प्रयास गर्ने हो भने असम्भव भन्ने कुरा पनि केही छैन। त्यसले गर्दाखेरि म के देख्छु भने अहिले पनि पर्याप्त आधारहरू छन्। पर्याप्त आधारहरू किन छन् भने कम्युनिस्ट होइन, कम्युनिस्ट आन्दोलन यो टुक्रा टुक्रा किन भयो, विभाजन किन भयो, हाम्रा आडम्बरहरू होइन, हाम्रा चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ विचार, आफ्नै चाहिँ धर्राहरूलाई हामीले कसरी चाहिँ परित्याग गर्ने र साँच्चीकै कम्युनिस्ट आन्दोलनलाई केन्द्रीकृत गरेर यो नेपालको चाहिँ सुखद यात्रा होइन, यसलाई समृद्धि स्थापना गर्ने भनौँ, आज हामीले नै समृद्धि स्थापना गर्ने दिशामा कसरी अगाडि बढ्ने भन्ने एउटा चिन्तन गर्ने अहिले विषय बनेको छ।
तर समय घर्किनेछ।
र त्यही आज चिन्ताका साथ, त्यही आज मूल मर्मका साथ जहाँसम्म लाग्छ समाजवादी यात्रा अथवा चाहिँ त्यो समाजवादी यात्राको चाहिँ क्रममा एउटा समाजवादी मोर्चा निर्माण भएको छ। आज त्यो मोर्चा वास्तवमा यो सरकार टिकाउनका लागि, सरकारसँग अब डिल गर्नका लागि होइन, कुनै समस्या आएमा चाहिँ अब सरकार निर्माणमा चाहिँ अब हिसाब किताब गर्नका लागि मात्रै यो बनेको होइन। यो समाजवादी मोर्चा भनेको अलिकति दीर्घकालीन हिसाबले अब हामी समाजवादी यात्रामा हामी अगाडि कसरी बढ्ने एक होइन, समाजवादी यात्रा भनेको भोलिका लागि अथवा 2-4 वर्षका लागि मात्रै होइन, यो दीर्घकालीन हुनसक्छ होइन। समाजवादमा हामी कसरी पुग्ने, अन्त त्यो एउटा रणनीति बनाएर हामी कसरी अगाडि बढ्ने। र दोस्रो कुरा भनेको के हो भने तत्कालीन हामीले चाहिँ पार्टी विचार मिल्ने पार्टीहरूको चाहिँ एकीकरण कसरी गर्ने, होइन, यी दुईवटा चाहिँ उद्देश्यमा, किनभने विचार मिल्ने पार्टीहरूको एकीकरण नगरिकन समाजवादी यात्रामा हामी जान सक्दैनौँ
तपाईँहरूले समाजवादी यात्रा थालनी गर्ने बेलासम्म मान्छेहरू विकेन्द्रित, मान्छेहरूका मन विकेन्द्रित भइसकेका हुन्छन्। हामीले यसो हेऱ्यो भने अहिले पनि स्वतन्त्रका नाममा मान्छेहरू पछाडि छन्। स्वतन्त्रका नाममा पहिला भए स्वतन्त्र पार्टी भनेर अर्को आइसक्यो अब झन् अझ होइन, त्यहाँ मान्छेहरू केन्द्रित हुन थालिसकेका छन्। हिजो 64को जस्तो माओवादी माओवादी रहने भएन अब पार्टी, त्यसपछि त्योभन्दा अगाडिको एमाले जस्तो एमाले पार्टी रहने भएन। भनेपछि तपाईँहरूले समय घर्किसकेपछि गरेको एकताले के काम दिन्छ त?
होइन। समय त जहाँसम्म लाग्छ यो मानव जाति रहँदासम्म यो आवश्यकता रहिरहेको छ। हामी अहिले छौँ, भोलि हामी हुँदैनौँ, हाम्रा पुस्ताहरू भोलि भावी पिँढीहरू आउँछ र त्यो पिँढीहरूलाई हामीले एउटा मार्गदर्शन दिने हो। र जहाँसम्म लाग्छ हामीले समाजवादी यात्राको डिस्कोर्स अहिले हामी चलाउन सकेनौँ भने र हामीले वास्तवमा समाजवाद भनेको के हो र समाजवाद हामीले किन अँगाल्ने र समाजवादका विशेषताहरू, समाजवादका चाहिँ फाइदाहरू के हुन्, त्योतर्फ हामीले भावी पुस्तालाई चाहिँ एउटा डिस्कोर्समा लाने होइन भने र त्यो दिशा दिने होइन भने वास्तवमा चाहिँ कम्युनिस्ट भन्नुको कुनै अर्थ हुँदैन। त्यसकारण अहिले हामीले ढिलो भयो, ल ठिक छ, कम्युनिस्ट आन्दोलनका 60-70 वर्षहरू हामीले यता हेर्दाखेरि त्यो त्यति छोटो अवधि भन्न मिल्दैन। नेपाली कम्युनिस्ट आन्दोलनका झन्डै अब तपाईँको चाहिँ 2006 सालमा चाहिँ स्थापना भएको कम्युनिस्ट पार्टी र अहिले तपाईँको चाहिँ 80 सालसम्म आउँदाखेरि झन्डै अब हामी 7 दशक हामीले पार गर्दैछौँ अब। र यत्रो अवधिसम्म चाहिँ कम्युनिस्ट आन्दोलन छोटो भन्न मिल्दैन। तर यी तिक्तताहरू जो यो कम्युनिस्ट आन्दोलनभित्रका चाहिँ पीडाहरू र यसभित्रका चाहिँ नकारात्मक चिजहरूलाई हामीले चाहिँ परित्याग गर्ने र सकारात्मक कुराहरूलाई अँगाल्ने कसरी भन्ने कुरामा चाहिँ हामीले डिस्कोर्सहरू चलाउनुपर्छ। र वास्तवमा चाहिँ कम्युनिस्टहरू भनेका तपाईँको चाहिँ विचारमा एउटा रूढिगत हुने, यान्त्रिक हुने र त्यो खालको चाहिँ अब परम्परावादी हुने दृष्टिकोणबाट हामी अलिकति केही परिमार्जित चाहिँ हुनुपर्छ।
जस्तो कि हामीले के गर्ने त्यसो भए त्यो कम्युनिस्टले?
किनभने हामीले चाहिँ सिद्धान्त एउटा दर्शनका मात्रै कुरा नभएर हामीले गरिखाने खालको यो छ नि तपाईँको चाहिँ व्यवसाय कसरी हामीले अँगाल्ने, जस्तै अहिले समस्या क्या हो त मेन भन्दाखेरि युवाहरूको समस्या हो। युवाहरू विदेश पलायन किन भयो, किन विदेश पलायन भयो भने युवाहरू बेरोजगार भयो। अब रोजगार कसरी सिर्जना गर्ने हामीले?
र हामीले उत्पादनको कुरा गर्छौँ नि, उत्पादनको कुरा मात्रै गरेर भएन, व्यवहारमा उत्पादनलाई हामीले चाहिँ कसरी वृद्धि गर्ने। स्थानीय तहमा हामीले समृद्धि भनेको कुरा त्यो बाटो मात्रै ल्याएर स्कुलहरू मात्रै बनाएर मात्रै पनि त पुग्दैन नि। समृद्धि भनेको कुरा त तपाईँको चाहिँ बेसाई खाने किसानले तपाईँको अन्नबाली बेचेर आफ्नो बच्चा बच्चालाई पढ्न सक्ने एउटा वातावरण चाहिँ सिर्जना हुनु पऱ्यो नि त हाम्रो। जसले तपाईँको चाहिँ कृषक भनेर आफ्नो परिभाषा दिन्छ र उसले 3 महिनापछि उसले बेसाएर खानुपर्छ क्या। गहुँ काट्दैछ नि अहिले, 3 महिनासम्म मात्रै पनि उसको गहुँ पुग्दैन र उसले चाहिँ तपाईँको 9 महिना चाहिँ किनेर खानुपर्छ। अनि कृषकको परिभाषा खै त? अनि कृषकको परिभाषा त उसले कमसेकम के भने कृषि गर्ने मात्रै नभएर त्यो गरेको चाहिँ उत्पादनले उता बाँच्ने हुनु पऱ्यो नि, होइन? उसको बच्चालाई पढाउन सक्ने हुनु पऱ्यो नि, स्वास्थ्यतर्फ शिक्षातर्फ लगानी गर्ने खालको चाहिँ उत्पादन हुनु पऱ्यो नि। र आज एउटा डक्टर, पाइलटहरूले, तपाईँको इन्जिनियरहरूले आफ्नो पेसा व्यवसायबाट आफ्नो बच्चाहरूलाई म्यानेज गर्छ, फ्यामिली म्यानेज गर्छ, खै त कृषकले गर्छ? त्यो खालको समृद्धि हामीले ल्याउने हो क्या, होइन?
त्यो त राज्यले गर्नु पर्यो। राज्यका निकायमा माओवादी धेरै लामो समय गइरहेको छ, काम गरिरहेको छ, तर गर्न सकेको छैन। अझ यसो हेर्ने भने माओवादी नेताहरू विचलित हुँदै गइरहेका छन्, सांस्कृतिक रूपमा, आर्थिक रूपमा विभिन्न काण्डमा पर्ने खालको अवस्था आएको छ। त्यो माथि केन्द्रमा एउटा खालको छ भने त्यो तलसम्म पनि त्यो खालको छ। मान्छेहरूले एउटा खालको भ्रष्ट यिनीहरू नै भए भन्ने आरोप आएको छ। यसलाई कसरी पर्दाफास गर्ने, कसरी चिर्ने, के छ?
अब जहाँसम्म लाग्छ समाजमा तपाईँको हरेक वस्तुको पोजिटिभ र नेगेटिभ, सकार र नकार चाहिँ पक्षहरू हुँदो रहेछ, होइन? सकारात्मक कुरा पनि हुन्छ, नकारात्मक कुरा पनि हुन्छ। तपाईँ हामी बिचमा पनि के सकारात्मक कुरा होला, के हामी बिचमा नकारात्मक कुरा पनि होला। र माओवादी पार्टी भनेको पनि यो पृथक एउटा तपाईँको ग्रहबाट आएको उब्जिएको पार्टी होइन, यो नेपाली समाजले, यो नेपाली धरतीले उत्पादन गरेको एउटा पार्टी हो। यो युगको एउटा आवश्यकता र माग अनुसार जन्मिएको पार्टी हो। त्यसकारण यो समाजको प्रतिबिम्ब यो माओवादी पार्टीमा नहुने भन्ने कुरा हुँदैन। र यो पार्टीभित्र पनि आएका सबै व्यक्तिहरू सपाट, होइन, एउटा तपाईँको उदात्त भावनाले आएका भन्ने कुरा पनि चाहिँ हामीले परिकल्पना गर्न हुँदैन। केही एकाध व्यक्तिहरू त्यो नेगेटिभ पक्षहरू हाबी भएर पनि आएका हुन सक्छन्, विभिन्न स्वार्थले आएका हुन सक्छन्। तर मूल ट्रेन्ड के हो भन्ने कुरा हो। मूल ट्रेन्ड के हो भने माओवादी पार्टीले सांस्कृतिक रूपमा विचलन हुने, आर्थिक रूपमा विचलन हुने र पार्टीको नीतिभन्दा बाहिर जानेलाई एउटा एउटा सस्पेन्डमा राख्ने कुरा, उसको कारवाहीको प्रोसेसमा अगाडि बढाउने कुरा त हामीले इतिहास जगजाएको छ नि हाम्रो। त्यसकारण माओवादी पार्टी भनेको साँच्चीकै के हो भने रियलाइजेसन गर्ने पार्टी हो। हामीले कहाँनिर कमजोरी गऱ्यौँ, हाम्रा समस्याहरू कहाँनिर हुन्, यसलाई समीक्षा गरेर आफैभित्र तपाईँको चाहिँ उथल पुथलताको एउटा आन्दोलन गर्ने, होइन? उतिखेर भन्ने गर्थ्यौँ नि हामीले, आफै के अरे टाउकोमा चाहिँ आगो सल्काउने, होइन? अनि त्यस्तो खालको चाहिँ हामीले चाहिँ बहस चलाउँथ्यौँ क्या, आफूभित्रै निर्मम हुने त्यो बहस चलाउँथ्यौँ हामीले। किनभने आफूभित्रका नकार कुराहरूलाई हामीले नफ्याँक्दासम्म हामीले समाजमा सकारात्मक कुराहरू चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ र त्यो एउटा भाइब दिन सक्दैनौँ। त्यसकारण चाहिँ अहिले माओवादीको चाहिँ सरकार छ, तपाईँले भन्नुभयो केन्द्रको सरकारको नेतृत्व माओवादीले गरिराखेको छ, प्रदेशको कतै न कतै माओवादीले पनि नेतृत्व गरिरहेको छ, कोही कोही स्थानीय तहमा पनि माओवादीले नेतृत्व गरिरहेको होला। तर के रहेछ भने तपाईँको त्यो विकास निर्माण भन्ने कुरा, जनताको जीवनस्तरलाई परिवर्तन भन्ने कुरा त्यो रातारात हुँदो रहेनछ क्या। किनभने राजनीतिक सत्ता परिवर्तन गर्नका लागि पनि यो कम्युनिस्ट आन्दोलन, होइन, कम्युनिस्ट स्थापना 2006 सालदेखि यहाँसम्म आउँदा यतिका वर्ष हामीले चाहिँ लागेर यो राजतन्त्रलाई फाल्यौँ। यो राजनीतिक चाहिँ क्रान्ति भयो, तपाईँको यो संरचना परिवर्तन भयो, अवस्था परिवर्तन, राजनीतिक अवस्था परिवर्तन भयो, तर जनताको चाहिँ जो अवस्था हो नि, यो व्यवस्था परिवर्तन गरे पनि र जनताको अवस्था परिवर्तन गर्न सकेका छैन। गाँसबासको कुरा छ, जनजीविकाको कुरा छ। यो भन्ने कुरा के रहेछ भने तपाईँको शिक्षामा परिवर्तन गर्नलाई अहिले तपाईँले शिक्षामा चाहिँ लगानी गर्नुभयो, त्यसको नीति निर्माण गर्नुभयो भने त्यसको रिजल्ट आउनलाई 10-12 वर्ष लाग्दो रहेछ। तपाईँको चाहिँ स्थानीय तहमा हामीले उत्पादनको कुरा गऱ्यौँ नि, कृषिको चाहिँ आधुनिकीकरणको कुरा गऱ्यौँ, त्यो गर्नलाई पनि तपाईँको चाहिँ युरोपमा तपाईँको 17औँ शताब्दीमा आधुनिक होइन एउटा क्रान्ति भयो क्या, तपाईँको चाहिँ त्यहाँको यान्त्रिक क्रान्ति भयो युरोपमा। तर त्यो युरोपमा 17औँ शताब्दीको यान्त्रिक क्रान्ति होइन तपाईँको अहिलेसम्म नेपालमा भित्रिन सकेका छैन क्या, विश्वले अहिलेसम्म त्यो ग्रास्प गर्न सकेका छैन। भनेपछि नेपालमा जसरी हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, त्यो आर्थिक परिवर्तन गर्न उत्पादनको चाहिँ लागि हामीले चाहिँ आधुनिकीकरण गर्नलाई समय लाग्दो रहेनछ, लाग्छ। त्यो समयलाई हामीले कसरी उपयोग गर्ने भन्ने कुरा हो। र अहिले हामीले के गरिरहेका छौँ भने यो पोजिटिभ रूपले लिनुपर्छ। प्रचण्ड सरकार भइसकेपछि तपाईँको भ्रष्टाचारका चाहिँ विषयहरूमा प्रचण्डले न आफ्नो न अर्को होइन, राष्ट्रका निम्ति भ्रष्टाचारीहरू भनेका दोषी हुन् होइन, यी राष्ट्रका दुश्मन हुन् भनेर प्रचण्डले एउटा उद्घोषका साथ एउटा निर्मम भएर अहिले त्यो अभियान चलाइरहेको हामीले देखिरहेका छौँ।
र जहाँसम्म लाग्छ भ्रष्टाचारको हिजोदेखि अहिले हामीले मापन गर्ने हो भने के यो चाहिँ ग्राफ्स चाहिँ हामीले चाहिँ एउटा परिवर्तनतिर गइरहेको छ। र आज चाहिँ प्रचण्डले हो सानो दल भए पनि सानो पार्टी भए पनि आज नेपाल सरकारको चाहिँ नेतृत्व गरिराखेको छ, देशको नेतृत्व गरिराखेको छ, होइन, भ्रष्टाचारको चाहिँ अन्त्य गर्नका निम्ति प्रयत्न गरिरहेको छ र सुशासन कायम गर्नमा चाहिँ प्रचण्ड सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने कुरा त हामीले बिर्सनु हुँदैन नि। त्यसकारण चाहिँ यो सुशासन कसरी कायम गर्ने भन्ने कुरा चाहिँ प्रधान कुरा रहेछ क्या। जबसम्म हामीले सुशासन देशमा कायम गर्दैनौँ र भ्रष्टाचार अन्त्य हुँदैन, जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन विकास निर्माणको चाहिँ ढोका पनि खुल्दैन। त्यसकारण हाम्रो मेन उद्देश्य भनेको अहिले के हो भने भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने र विकासको चाहिँ कोच कहाँनिर छ, होइन, कहाँनिर चाहिँ समस्या छ त्यसलाई सानो सानो मिहिन ढङ्गले अध्ययन गर्ने र तलैदेखि हामीले विकासलाई चाहिँ बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोच छ। र यो जहाँसम्म लाग्छ मैले भने नि समृद्धि ल्याउनलाई एउटा किसानले चाहिँ आफ्नो चाहिँ उत्पादनमा वृद्धि कसरी गर्ने भन्ने कुरा छ नि, त्यो सानो कुरा भयो नि, मूल कुरा नै यही हो। त्यसका निम्ति स्थानीय तह लाग्न पर्यो नि त।
अब
अब
ठिक छ, अब यो विषय फेरि पनि हामीले उठान गरौँला आउँदा दिनमा यसलाई लामो ढङ्गले अझ पनि। तर अब विषयलाई अलिकता केमा मोडौँ भने तपाईँ जिल्लाको एउटा लिडरसिप भइसकेपछि एउटा एजका हिसाबले पनि तपाईँलाई युवा भन्ने मान्छेहरू छन् पार्टीभित्र, तर राज्य सञ्चालकको हिसाबले हेर्ने हो भने मन्त्री पनि तपाईँभन्दा जुनियर भइसक्यो होइन। अब स्वतन्त्र पार्टीले ल्यायो, अरू पार्टीले एउटा ढङ्गले 30 वर्षका होइन 25 वर्षका मान्छेहरू पनि मन्त्री हुने खालको स्थिति आयो। तर तपाईँ 50 एभोभ हुनुहुन्छ होला सायद, तर तपाईँलाई मन्त्री के अरे युवा नेता भन्नुपर्ने भएको छ। भनेपछि अब युवाहरूले झन् युवाहरूले कहिले अवसर पाउने? तपाईँले एउटा भर्खर मात्रै एउटा जिल्लाको पार्टीको नेतृत्व पाउनुभयो, त्योभन्दा पछाडि तपाईँका पछाडि लामो समय लागिरहे, तपाईँकै पछाडि युद्धमा पनि लागे, त्यसपछि पार्टीमा पनि लागे, अहिले पनि रेगुलर त्यही पार्टीभित्र छन्, उनीहरूले पाउने अवसर कहिले हो त?
यो राजनीतिमा अवसर भन्ने कुरा तपाईँको 100मा 5 होइन ले मात्रै पाउने म देख्छु। किनभने राजनीतिमा लागेको सबैले चाहिँ त्यो अवसर प्राप्त गर्दैन। सबै मान्छे राजनीतिमा लाग्यो प्रधानमन्त्री बन्ने अवसर उहाँलाई प्राप्त हुँदैन सबैलाई। तपाईँको सबै लागेका मान्छे कोही पालिकाको प्रमुख उपप्रमुख हुने चाहिँ अवसर सबैले प्राप्त गर्दैन, त्यो एउटा दुइटालाई चाहिँ त्यो अवसर प्राप्त हुने हो। र जहाँसम्म लाग्छ अब राजनीति भनेको कुरा चाहिँ के रहेछ भने त्यो एउटा पार्टीले आफ्नो सिद्धान्त निष्ठा विचारमा चाहिँ आफ्नो सङ्गठनमा दृढ भएर अगाडि बढ्ने कुरा रहेछ। र अर्को यो चाहिँ तपाईँको संसदीय व्यवस्थामा अब कुनै चाहिँ पद प्रतिष्ठा भन्ने कुरा छ नि, त्यो सीमित हुने भएको हुनाले त्यो सीमित मान्छेले नै पाउने हो। र जहाँसम्म लाग्छ
जस्तो अहिले मान्छेहरू हो त्यही भएर अहिले अवसरका लागि मान्छेहरू अन्त अन्त केन्द्रित भएको हामी देख्छौँ नि त। जस्तो
मलाई जहाँसम्म लाग्छ मेरो विचारमा मैले पनि त्यो चाहेको भए त्यो अवसर प्राप्त गर्न सक्थेँ मलाई लाग्छ। म अहिले झन्डै झन्डै राजनीतिमा यो माओवादी आन्दोलनमा समाहित भएको पनि झन्डै 30 दशक हुन थालेछ। सानै उमेरदेखि 17-18 वर्षदेखि हामी लाग्यौँ र अहिले झन्डै 30 दशक यो माओवादी राजनीतिमा हामी सामेल भयौँ। र हामीले नै होल्टामेर गराएका साथीहरू अहिले प्रदेशका मन्त्रीहरू हुनुहुन्छ, पालिका अध्यक्षहरू पनि हुनुहुन्छ, कोही सङ्घीय मन्त्रीसम्म पनि भएको हामीले देख्छौँ। र त्यसमा हामीलाई फेरि पश्चाताप हुँदैन, हामीलाई गर्व नै छ। किनभने हामीले चाहिँ उत्पादन गरेका साथीहरू आज त्यहाँ पुग्नुभयो। किनभने हामी विविधतामा छौँ, भौगोलिक हिसाबले विविधता छौँ, हामी जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय सबै हिसाबले हामी विविधतामा छौँ। अब महिलाको कुरा गर्नुहुन्छ भने अहिले महिला एउटा मुभमेन्टको कुरा छ नि, विश्वमै होइन, फेमिनिस्ट मुभमेन्टको कुरा छ नि, जो त्यो फेमिनिस्ट एउटा विचारधारा दर्शनबाट हेर्ने हो भने, किनभने महिला पनि एउटा के हो, हिस्सा हो होइन, पुरुष र एउटा हिस्सा हो र उसले आज अधिकारको कुरा पनि छ। र त्यसले गर्दाखेरि महिलाहरू जनजातिको कुरा छ, दलितको कुरा छ होइन, विभिन्न चाहिँ उपेक्षित सीमान्तकृत वर्गको कुरा छ। त्यो हिसाबले हेर्दाखेरि स्वभावले चाहिँ तपाईँको मापन तपाईँ उहाँसँग अरू कोही व्यक्ति तुलना हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि भूगोलको कुरा छ, त्यो हिसाबले गर्दाखेरि कसैले अवसर पाउँछ, कसैले चाहिँ सिनियर मान्छेले पनि नपाउला होइन, त्यो यसलाई चाहिँ अन्यथा लिनु हुँदैन, स्वाभाविक रूपले लिनुपर्छ। र तपाईँले भने जस्तै कतिपय मान्छेहरू हामीले त्यो पनि पाउँछौँ, अवसरका लागि तपाईँको पार्टीहरू परिवर्तन गर्ने, तपाईँको विभिन्न चाहिँ मोर्चाहरू चाहिँ परित्याग गर्ने होइन, विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूले त्यो खालको चाहिँ डिल गर्ने, यस्ता खालका चाहिँ प्रवृत्तिहरू पनि नदेखिएका होइन यो आन्दोलनभित्र।
परित्याग गर्ने,
त्यो के रहेछ भने व्यक्ति विशेषले
स्कुलिङको कमी पनि भन्नुपर्छ कि त्यसलाई के भन्ने?
त्यो स्कुलिङको कमी पनि होला, त्यो स्कुलिङको कमी पनि होला, तर मलाई स्कुलिङको कमी मात्रै पनि मान्दिनँ।
हजुर,
अब कोही मान्छे त तपाईँको चाहिँ पिएचडी गरेका मान्छे पनि त छ नि है, होइन, एउटा ग्रेजुएट पनि त छ नि व्यक्तिहरू। अब दर्शनमा चाहिँ तपाईँको दिग्गज दिग्गज व्यक्तिहरू पनि त हुनुहुन्छ नि, तर उहाँहरूलाई पनि के लाग्दैन भने आज यो पार्टीमा भोलि अर्को पार्टीमा अप्ठ्यारो लाग्दैन क्या, उहाँले नबुझेको होइन नि त, त्यो व्यक्ति विशेषको कुरा हो नि।
अब ठिक छ। अब अन्तमा जिल्लाको कुरा अलिकति के जोडौँ भने, जस्तो तपाईँहरू डराउनु भयो होइन, अब पार्टी एक हुनुपर्ने अवस्था आयो उद्योग वाणिज्य सङ्घको चुनावमा, काङ्ग्रेससँग एक्लै लड्न सकिन्न भन्ने भयो, काङ्ग्रेससँग अब सकिन्न भन्ने भयो र अरू पार्टीहरू लाग्नु भयो होइन।
होइन, हामी होइन हामी त्यस्तो होइन, हामी डराएकै होइन। यो वास्तवमा चाहिँ यो उद्योग वाणिज्य सङ्घको प्रसङ्ग उठाउनु भयो र सायद यो उद्योग वाणिज्य सङ्घको चुनावकै प्रसङ्गै बिचमा म एउटा तपाईँको खेलकुदको एउटा प्रोग्राम थियो, इन्टरनेसनल जो जुनियर च्याम्पियनसिप जो एसियन गेम चलिराखेको थियो र त्यो बेला चाहिँ म पाकिस्तान चाहिँ पुगेको थिएँ एउटा टिम लिडरको रूपमा। त्यति बेला चाहिँ यहाँ ठ्याक्कै के भयो भने नेपालको राजनीतिले चाहिँ कोल्टे गर्यो है, किनभने काङ्ग्रेस र हाम्रो चाहिँ कोलिसनमा सरकार पनि राखेको बेला आकस्मिक चाहिँ अब एमाले र हाम्रो बिचको कोलिसनमा सरकार चेन्ज भयो र उद्योग वाणिज्यको चुनाव पनि त्यसरी नै नाटकीय ढङ्गले अलिकति चाहिँ मनोविज्ञान त्यसरी चेन्ज भएको म यहाँ पाउँछु।
एक्कासी फेरि एमालेसँग गर्नु पर्यो
जब यहाँ उम्मेदवारी दर्ताकै दिन म यहाँ सल्यान आइपुगेको थिएँ र त्यति बेला चाहिँ हाम्रा अब वाम घटक साथीहरूको एउटा चाहिँ कोलिसनमा उम्मेदवारी दर्ता दिने एउटा खालको चाहिँ कमजोरी भएको रहेछ। त्यो डराएको भन्दा पनि जहाँसम्म लाग्छ यो सङ्घ संस्थाहरू छन् नि, सामाजिक सङ्घ संस्थाहरू यति साह्रो राजनीतिमा अलिकति केन्द्रित हुने र त्यसरी लाग्नुपर्ने राजनीतिक दलहरू नै लाग्नुपर्ने जरुरी त म ठान्दिनँ, होइन।
होइन, तर तपाईँहरू लाग्नुहुन्छ।
तर चाहिँ हामी लाग्या भन्दा पनि अब व्यापारी साथीहरू कतै न कतै राजनीतिले त जोडिनु भएको हुन्छ।
यो तपाईँहरूलाई मात्र होइन, जस्तो काङ्ग्रेसका नेताहरू पनि भोट माग्दै हिँड्नु भएको छ, तपाईँहरू नेताहरू पनि भोट माग्दै हिँड्नु भएको छ।
हो, अब भयो के भने हामी डराएर होइन, काङ्ग्रेस र राप्रपा पनि उहाँहरू एलायन्समै हुनुहुन्छ होइन। राप्रपा र काङ्ग्रेसको चाहिँ एलायन्समा चाहिँ एउटा प्यानल बन्यो र माओवादी एमाले र समाजवादी विप्लव बिचको एलायन्समा चाहिँ एउटा चाहिँ गठबन्धन अथवा चाहिँ प्यानल बन्यो र अहिले स्वतन्त्र पार्टीले पनि यो चाहिँ स्वतन्त्र व्यवसायी प्यानललाई चाहिँ एउटा उहाँहरूले पनि हाम्रो नैतिक समर्थन छ भन्ने कुरा अस्ति भर्खरै चाहिँ एउटा कार्यक्रममा आएर चाहिँ व्यक्त गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ व्यापारीहरू कतै न कतै यो सङ्घ संस्थामा रहने व्यक्तिहरू कतै न कतै राजनीतिक आस्थासँग जोडिनुहुन्छ स्वभावले।
हो,
त्यो भइसकेपछि उहाँहरूले पनि अलिकता चाहिँ सरसल्लाहमा चाहिँ कतातिर जाने त भन्ने खालको स्वाभाविक हिसाबले त्यस्तो खालको प्यानल आएको बुझिन्छ। र जहाँसम्म लाग्छ अलिकति यो राजनीतिकरणको कुरा जो छ नि, यो त हामीले गरे होइन, काङ्ग्रेसले गरेको हो त्यसो दिन। काङ्ग्रेस साथीहरू चाहिँ उम्मेदवारी दर्ता गर्दा मैले देख्छु तपाईँको प्रदेश सांसद होइन, पालिका प्रमुख उपप्रमुखहरू अब ठुलो तामझामका साथ चाहिँ उम्मेदवारी दर्तामा उहाँ देखिसकेपछि अब वामपन्थी दलका साथीहरू पनि हामी पनि अलिकति सक्रिय रूपले लाग्नु पऱ्यो भन्ने खालको एउटा सन्देश दिएको हो त्यो। यसमा खासै अब राजनीतिक रूपले हामीले हस्तक्षेप गर्ने अथवा चाहिँ राजनीतिक बढी चाहिँ कलेबरमा चाहिँ जानुपर्ने हामीले जरुरी ठानेको चाहिँ होइन। अब त्यो एउटा परिस्थितिले देखाएको स्थिति हो।
माहौल कस्तो छ त? जितिन्छ?
अनि माहौल जितिन्छ नि, माहौल नजित्ने कुरै हुँदैन, किनभने लाज होइन, राजनीतिमा त्यो लाज भन्ने कुरा त जहाँसम्म लाग्छ यो चुनावमा स्वाभाविक परिणाम हो होइन।
जितेन भने त होइन लाज एउटा खालको
किनभने राजनीतिमा अब लाज मानेर तपाईँको चाहिँ अब हामी यो यो यो
नै होइन। अब यत्रो पार्टीहरू मिलेर होइन, तपाईँहरू कम्युनिस्ट पार्टी भलै नेकपा एमाले र माओवादी नै हुन त अब व्यवसाय कति छन् त्यो हामीले जान्ने कुरा भएन होइन।
त्यो
यसो हेर्ने हो भने पनि, सिनारी हेर्ने हो भने पनि त जित्नु त पर्ने हो, तर उम्मेदवारका कारण, उम्मेदवारका गतिविधिका कारण कहिलेकाहीँ हार्नुपर्ने स्थिति आयो भने त्यो समस्या होला नि।
होइन होइन, मलाई जहाँसम्म लाग्छ उम्मेदवारहरू योग्य नै हुनुहुन्छ, सबै उम्मेदवार व्यावसायिक नै हुनुहुन्छ हाम्रो उम्मेदवार। तर आज तपाईँको राप्रपा र एमाले बिचका कतिपय उम्मेदवारहरू त व्यवसाय नै दर्ता मात्रै गरेको, व्यवसाय नगरेको पनि हुनुहुन्छ भन्ने कुरा सुन्नमा मैले आएको थियो। मलाई त त्यति थाहा छैन त्यो कुरा होइन।
कस्तो राप्रपा र एमाले भन्नुभयो।
राप्रपा र मैले सरी एमाले भने राप्रपा र काङ्ग्रेस बिचको जो एउटा प्यानल छ नि, त्यो प्यानलबाट चाहिँ कतिपय उम्मेदवारहरू व्यावसायिक होइनन् भन्ने खालको पनि अलिक तर्क त्यो शून्यमा चाहिँ आएको थियो। मैले खासै म त्यो चिन्दैन त्यो कुरा त, अब त्यो हावाको भरमा दौड्ने कुरा त हुँदैन, ठिक हुँदैन। तर जहाँसम्म लाग्छ यो स्वतन्त्र व्यवसायिक प्यानल छ, माओवादी एमाले समाजवादी विप्लव निकटको जो प्यानल छ, यो प्यानलका उम्मेदवारहरू सबै हेर्दा उहाँहरू योग्य नै हुनुहुन्छ। व्यावसायिक हकहितका निम्ति आवाज उठाउन सक्ने र त्यसप्रति अलिकति योगदान दिन सक्ने साथीहरू हुनुहुन्छ, व्यावसायिक कर्मी नै हुनुहुन्छ, कतिपय अनुभव चाहिँ लिइराखेका साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ विश्वस्त हुनुहुन्छ, हामी जित्छौँ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ र त्यो कुरामा चाहिँ जहाँसम्म लाग्छ हार्ने भन्ने प्रश्नै हुँदैन।
आजको विशेष बहसमा समय र विचार दिनुभयो, यहाँलाई धन्यवाद।
त्यसका निम्ति भाइ दिल्ली राज रावत, यो तहलका एफएम अनलाइन तहलका लेकाली अनलाइन परिवार र यहाँहरू सबैलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र पार्टी नेकपा माओवादी केन्द्र सल्यानको तर्फबाट पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लेकाली आज मैले 2081 को वैशाख 2 हो हामीले यो बहस गरिरहेको।
दिन श्रीनगर बजारमै हामीले यो कार्यक्रम छायाङ्कन गरेका छौँ। आज मैले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक मान बहादुर मल्लसँग सल्यानको राजनीतिक आन्दोलन, त्यसै माओवादी आन्दोलन, त्यसै गरी उहाँको केही जीवनका विषयमा थोरै कुराकानी गर्ने अवसर लियौँ। लेकाली अनलाइन र रेडियो तहल्का हेरेर सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद दिँदै सहकर्मी खगेन्द्रसँगै म पनि बिदा हुन्छु।